दर्शकवृन्द नमस्कार। आज हामी देश तथा विदेशका सत्य र तथ्य ताजा समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो मेहनतको लागि लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको पहिलो समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 4344 जनामा कोरोना भाइरस संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,074 PCR परीक्षणमा 3449 र 4568 जनाको एन्टिजेन परीक्षणमा 895 गरी 4344 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 81 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5768 जना संक्रमण मुक्त भएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। उहाँहरूबीच करिब 2.5 घण्टा वार्ता भएको स्रोतले जानकारी दिएको छ। तर उहाँहरूबीच भएको वार्ताको बारेमा भने केही बताइएको छैन। यसैबीच सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाई गर्दै बुधबार संवैधानिक इजलासले यस्तो आदेश गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवेदक रहेको मुद्दालाई मूल मुद्दा मानी आउँदो असार 9 गतेदेखि नियमित सुनवाई हुने अदालतको आदेश रहेको छ। अरू मुद्दालाई लगाउ मुद्दाको रूपमा राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमा अन्तरिम आदेश माग गरिए पनि अन्तरिम आदेश भने आएन। यसैबीच सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी मुद्दामा दायर रिटमा अब 15 घण्टा मात्रै बहस गराउने भएको छ। संवैधानिक इजलासको बुधबारको सुनवाईपछि जारी आदेशमा यस्तो उल्लेख छ। इजलास समक्ष बहस छलफल गर्ने प्रयोजनका लागि रिट निवेदनतर्फका कानुन व्यवसायीहरूका लागि सुरु बहसका सन्दर्भमा बढीमा 12 घण्टा र प्रत्यर्थीहरूको तर्फबाट बहस जिज्ञेस समाप्त भएपछि प्रत्युत्तर बहसका लागि कुल 3 घण्टा समय गरी 15 घण्टा बहसका लागि समय प्रदान गरिनेछ। सरकारी वकिलहरूसहित प्रत्यर्थीहरू तर्फका सबै कानुन व्यवसायीका लागि कुल 15 घण्टा मात्र कार्य समय बहस समय प्रदान गरिन्छ, आदेशमा भनिएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सभामुख सापकोटाले लिखित निमन्त्रणा पठाउनु भएको छ। सभामुख सापकोटाका सञ्चार विज्ञ श्रीधर नेउपानेका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई बैठकमा बोलाइएको छ। समसामयिक विषयमा छलफल गर्नका लागि बैठकको आयोजना गरिएको बताइएको छ। बैठक शुक्रबार दिउँसो 2 बजेको लागि तय गरिएको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा बैठक आयोजना गरिएको हो। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि सभामुखले पहिलो पटक सर्वदलीय बैठक बोलाउनु भएको हो। यसअघि उहाँले कानुन व्यवसायी, राजनीतिक दलका नेता लगायतसँग परामर्श गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यसैबीच उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चुरे संरक्षणको प्रतिकूल हुने गरी कुनै कार्य नगर्ने र सो विषयमा कुनै सम्झौता नहुने बताउनु भएको छ। नेपाल वातावरण पत्रकार समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले चुरे क्षेत्रमा कुनै पनि दोहन हुन नदिने बताउनुभयो। उहाँले चुरे क्षेत्रसँग सम्बन्धित नभएको विषयलाई चुरेसँग जोडेर राजनीति नगर्न आग्रह पनि गर्नुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरिएका पुस्तक जफत गर्न निर्देशन दिनुभएको छ। केही निजी प्रकाशकले सरकारले जारी गरेको चुच्चे नक्सा नराखी नयाँ संस्करण उल्लेख गरी नेपालको पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले सो निर्देशन दिनुभएको हो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबार सम्पन्न 88औं बैठकमा मन्त्री श्रेष्ठले पुस्तक प्रकाशक र विक्रेतालाई कानुनको दायरामा ल्याएर हदैसम्मको कारवाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखी नयाँ पुस्तक बिक्री गर्नेमाथि कडा कारवाही गरिने जानकारी दिनुभएको छ। अधिकांश विक्रेताले नेपालको पुरानो नक्सा उल्लेख गरी बिक्री गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। केन्द्रका महानिर्देशक अरुणप्रसाद न्यौपानेले पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेका प्रकाशक र विक्रेतामाथि कारवाही प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। बैठकमा मन्त्री श्रेष्ठले कक्षा 6 को पुस्तक अभाव हुन नदिने, सूचीकृतमा परेका प्रकाशकहरूको पुस्तक छपाईका लागि स्वीकृति दिन समेत निर्देशन दिनुभएको छ। बैठकले विभिन्न विषयका कक्षा 6 देखि 8 को पाठ्यक्रम स्वीकृत गरेको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई आगामी भदौमा पार्टीको 14औं महाधिवेशन हुनेमा ढुक्क हुन आग्रह गर्दै सोही अनुसार दत्तचित्त भई लाग्न आह्वान गर्नुभएको छ। काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म गर्ने तय गर्दै सोही अनुसार महाधिवेशन कार्यतालिका सार्वजनिक गरेको छ। सभापति देउवाले बुधबार वक्तव्य मार्फत कोभिड-19 को विषम परिस्थितिमा पनि निर्धारित मिति आगामी भदौभित्रै पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै त्यसमा आफू पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पार्नुभएको छ। उहाँले पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनीतिक अभियान भएको र पार्टीको जीवन्तताका लागि महायज्ञ हो भन्ने कुरा आफूले राम्ररी बुझेको बताउनु भएको छ। महाधिवेशनको विषयलाई लिएर विभिन्न कुरा उठ्ने गरेको आफूले सुनेको र पार्टीको महाधिवेशन सम्पन्न गर्ने विषयलाई विवादित बनाउने वा कसैले महाधिवेशन गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी पटक पटक आउने गरेका अभिव्यक्ति उचित नभएको उहाँले उल्लेख गर्नुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको छ। बुधबार नेपाल खेलकुद महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउँदै आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको हो। तामाङले सरकार कोभिड-19 सँगसँगै अन्य रोगको उपचार पनि जनतालाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको बताउनुभयो। खोपको सीमितताले उमेर समूहलाई छुट्याएर लगाउन परिरहेको बताउँदै उहाँले केही दिनभित्रै कोभिडको भ्याक्सिन सम्बन्धी सकारात्मक समाचार आउने जानकारी गराउनुभयो। गण्डकी प्रदेश सभाका विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुख सीता कुमारी पौडेलसँग भेट गरेका छन्। बुधबार प्रदेश सभामा विपक्षी काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका सांसदहरूले प्रदेश प्रमुख पौडेललाई भेट गर्नुभएको हो। यसअघि विपक्षी गठबन्धनले संविधानको धारा 184(2) अनुसार सरकार गठनको लागि दावी पेश गरेको थियो। तर राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीको नक्कली हस्ताक्षर भएको विज्ञप्ति आएपछि त्यसैलाई आधार मानेर प्रदेश प्रमुख पौडेलले मुख्यमन्त्री नियुक्त नगरेको प्रति विपक्षी दलले ध्यानाकर्षण गराएको बताएका छन्। बिहिबार गण्डकी प्रदेश सभामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने कार्यक्रम रहेको छ। मुख्यमन्त्री गुरुङले विश्वासको मत लिन डाकिएको प्रदेशसभा बैठकको पूर्व सन्ध्यामा विपक्षी दलहरूले प्रदेश प्रमुखलाई भेटेर आफ्नो पक्षमा रहेका राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीका बारेमा पहिले जसरी फेरि पनि फर्जी विज्ञप्ति आउन सक्ने भन्दै त्यसबारे प्रदेश प्रमुखलाई ध्यानाकर्षण गराएको सांसद दीपक कोइरालाले बताउनुभयो। उहाँले प्रदेश प्रमुख समक्ष पहिले जस्तो कानुन विपरीतका क्रियाकलाप नगर्न समेत आग्रह गरेको बताउनुभयो। सांसद कोइरालाले कुनै कारण विपक्षी गठबन्धनको नेतृत्वमा सरकार बन्ने अवस्था नआएका अवस्थामा मध्यावधि निर्वाचन हुने निश्चित रहेको पनि बताउनुभयो। यदि मध्यावधि निर्वाचनमा जाने अवस्था आएको खण्डमा विपक्षी गठबन्धनबीच तालमेल गर्नेबारे पनि दलहरूबीच मोटामोटी सहमति भएको सांसद कोइरालाले बताउनुभयो। यसैबीच भारतमा कोरोना संक्रमणको दोस्रो लहर आएपछि पहिलो पटक 1 लाखभन्दा कममा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा 86,498 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अघिल्लो 24 घण्टामा भारतमा 1,00,636 संक्रमित थपिएका थिए। पछिल्लो 24 घण्टामा भारतमा 2,123 कोरोना संक्रमितको मृत्यु भएको छ। तथ्याङ्क अनुसार भारतमा क्रमशः संक्रमण कम हुँदै गएको छ। मे 7मा भारतमा एकै दिन सबैभन्दा धेरै 4,14,188 जना कोरोना संक्रमित भएका थिए। भारतमा हालसम्म 2,89,96,473 जनामा कोरोना संक्रमण भइसकेको छ। 3,51,309 संक्रमितको मृत्यु भइसकेको WHO तथ्याङ्कमा उल्लेख गरिएको छ। यसैबीच नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई हरेक एक दिवसीय खेल बाबत झनै 10,000 र T20 बाबत 5,000 रुपियाँ दिने निर्णय गरेको छ। क्यानको मंगलबार बसेको बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेको हो। कार्यविधि पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले भत्ता पाउने तय भएको हो। नयाँ कार्यविधि अनुसार अब पुरुष खेलाडीले प्रति एक दिवसीय खेल बापत 10,000 र T20 बाबत 5,000 रुपियाँ पाउने क्यानका कोषाध्यक्ष रोशन सिंहले बताउनुभयो। क्यानले सिंहको संयोजकत्वमा 3 सदस्यीय आर्थिक कार्यविधि तयार समिति गठन गरेको थियो। समिति सदस्यमा दुर्गराज पाठक र माधव कर्मचारी रहनुभएको थियो। त्यस्तै महिला टोलीका खेलाडीले एक दिवसीय बापत 5,000 र T20 बापत झनै 3,000 पाउने कोषाध्यक्ष सिंहले जानकारी दिनुभयो। क्यानको नयाँ कार्यविधिमा प्रदेश र जिल्ला सङ्घलाई पनि प्रशासनिक खर्च बाबत 3 लाख र 1 लाख रुपियाँ दिइने उल्लेख छ। दर्शकवृन्द, यिनै थिए आजका मुख्य मुख्य समाचारहरू। भोलि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।